छनै पछि सिरक्त बाटो खन्दाखेरि लाग्यो विरक्त हामीलाई।
हामीलाई। मैले पनि
भिटामिन भन्छ।
राम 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 राम।
चल्दैछ हेर्नु न, कस्तो मजाले चल्दैछ।
अब खाइदिनु, कप्पे कप्पे खाइदिनु। अब बलियो हुनुहुने भयो।
ऊबाट झर्ने खिर्की यही हो, हो यही हो।
के गर्नुहुँदैछ?
हामी चाहिँ अब यता चखिया बाटो चाहिँ यहाँ टिमुरेदेखि चाहिँ चखिया बाटो सुरु गर्दै गर्दै। हेलो सबैजनालाई सेवा नमस्ते। म चाहिँ निशाना राई, फेरि पनि स्वागत छ तपाईँहरूलाई सानो बुन्डानी welcome छ।
नमस्ते।
अनि हामी सन्चै आरामै छौँ नि बुन्नु?
हामी सन्चै आरामै छौँ।
तपाईँहरू पनि सन्चै आरामै हुनुहुन्छ भन्ने हामीले एकदम आशा राखेको छौँ साथीहरू। अनि आज पनि नयाँ दिन नयाँ भिडियोको साथ म चाहिँ उपस्थित भइसकेको छु साथीहरू। अनि हामी चाहिँ अहिले जाँदैछौँ नन्दा भाउजू भएर। आज चाहिँ हाम्रो
बाटो सरसफाइ गर्न,
बाटो सरसफाइ गर्ने दिन छ अरे, छ दिन छ भनौँ न। यो हाम्रो वार्डको सबैजना भएर गाउँघरको बाटो, कहिलेकाहीँ डाँडा पाखा, कहिलेकाहीँ चाहिँ गाउँघरकै बाटोहरू सफा गरिन्छ। बर्खा छ है अहिले त, पानी झरी बर्खा, अनि बाटोहरू बाढी पहिरो आएको आएकै गर्छ आया। अनि त्यस पछाडि बाटोहरू बनाउने काम भइराखेको हुन्छ, हिँडिराख्नुपर्छ नि त होइन। गाउँघरमा त बाटोघाटोहरू पानी भोल बारीले बिग्रिहाल्छ। यो हाम्रो पुरानो बाटोहरू चाहिँ यस्तो भइदिइहाल्छ। अनि बेला बेला सरसफाइ यसो गोरमेलहरू गरिन्छ। अनि आज पनि हाम्रो चाहिँ गोरमेल कार्यक्रम छ। अनि हामी चाहिँ दुईजना जाँदैछौँ, अरूहरू पनि सबै भेला भइसक्नुभयो होला। ठ्याक्कसँगले चाहिँ कति भने 10 बजीदेखि 10:15सम्म चाहिँ भेला हुनुपर्ने छ टिम्बुरे। अनि त्यस पछाडि टिम्बुरेमा भेला भएर सबैजना कता कता के के गर्ने हो त्यो चाहिँ थाहा छैन है, अस्ति मिटिङ पनि जानु पाइएन। त्यस पछाडि हामी चाहिँ राम्रो हतार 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 भात खाएर भात चाहिँ टुङ्गामा पस्नु नपाइने रफ्तारमा कुदेर हामी चाहिँ यहाँनिर आइसक्यौँ। अब हामी चाहिँ टिम्बुरे पुग्नु लाग्यो, यहाँ रोडमा आइसक्यो। यहाँदेखि यता जानुपर्छ टिम्बुरे जाने बाटो चाहिँ। आजको मौसम चाहिँ भन्नुपर्दाखेरि ठिक ठिकै छ, हल्का घाम लागिराखेको छ, घरिघरि झुक्किएर पनि आउँछ। हाम्रो गोरमेल गर्ने चाहिँ बुनले बहिनीले बोक्नु भएको छ कच्चे। अनि हामी चाहिँ दुईजना जाँदैछौँ साथीहरू, अरूहरू को को कता कता केही टुङ्गे भएन है। टिमुरेमा भेट्ने भनेर हामी चाहिँ रकेटको तालमा चाहिँ कुद्दैछौँ। अनि ढिलो भयो भने त फेरि जरिवाना नि 500 रुपियाँ छ साथीहरू।
सानो थोरै छ र
तै पनि 10 बजीदेखि 10:15सम्म भेला भइसकेन भने चाहिँ 500 रुपियाँ तिर्नुपर्ने छ। 500 रुपियाँ भनेको नि यो एक दिन अरूको मेलोमा काम गर्नु जाँदा नि 500 रुपियाँ चाहिँ पाइँदैन साथीहरू। अनि त्यही भएर हामी चाहिँ 500 बचाऊ बाटोघाटो बनाऊ भन्ने अभियानमा यसरी रकेटको गतिमा हामी चाहिँ कुद्दैछौँ है साथीहरू। अब चाहिँ हामी टिम्बुरे लगभग छेउछेउ छिरिसक्यौँ। हाम्रो चाहिँ मिनटहरू हेर्दै हेर्दै सेकेन्ड सेकेन्ड गन्दै जाँदैछौँ। बाँकी चाहिँ कति छ भने अझै हाम्रो पनि छ नि 5 मिनट जति त होला, 5 मिनट जति त होला। ए 5 मिनटमा म फिल्ली पुगिन्छ टिम्बुरे बोजूहरूको घरमा चाहिँ। त्यहाँदेखि चाहिँ सबै डराले चाहिँ यहाँनिर बोजूहरूकोमा हो, यो सबैजना आउनुहुँदो रहेछ। हामी पनि आइपुग्दैछौँ, सबै यहाँनिर भेला हुनुहुँदो रहेछ। बाटो त टाढा थिएन होला मन त्यसै दिन। फुपू आइपुग्नुभयो? हामी त आमा यस्तो आपत परेन।
फोन तेर्छ।
जाङ खुबु जाङ। हजुर, टक्कसँगले हामी चाहिँ यहाँ टिम्बुरे बोजूहरूकोमा आएर चाहिँ यहाँ सबैजना भेला भएर यहाँदेखि अब कता कता के के गर्ने थाहा छैन है। अनि त्यस पछाडि यहाँनिर म नि यसरी सबै हाम्रो वार्डको चाहिँ अझै आउनु बाँकी नै छ। यसरी भेला भइराखेको छौँ। हाम्रो चाहिँ यो सरसफाइ अभियान साथीहरू गाउँघरमा।
खोइ त अध्यक्षज्यूहरू कता गयो खोइ?
अध्यक्ष हामी नै होला। हामी चाहिँ अब यता चखिया बाटो चाहिँ यहाँ टिम्बुरेदेखि चाहिँ चखिया बाटो सुरु गर्दै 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 सबैतिर सफा गर्ने भनेर यता जाँदै गरेको। चखियाको बाटो चाहिँ सुरु गर्दैछौँ। यसरी माधिकाले काट्नै सुरु गरिसक्यो, मास्तिर काकीले, कोही मास्तिर हुनुहुन्छ। यसरी हामीलाई घरबारीको घाँस पनि काटेर बाटो सफा बनाउँछौँ।
जाउँ
भाउजू तपाईँको अलिक हुन आँटेन है।
बहिनी, यहाँ हेर्नु त, मैले झन् अरूले गरेको सर।
हजुर अलिक राम्रो गर्नु है आदरणीय भाउजू सम्झना। बाटो चाहिँ यता चाहिँ यस्तो बनाइसक्नु भएछ। हामी चाहिँ परतिर गएको थियौँ। अनि यहाँनिर चाहिँ देवा खोइ अरू चाहिँ कोदाली लिएर आउनु यता। अरू चाहिँ कता गएको अरे देवा?
नानी धानमा पुग्छ।
हामी चाहिँ चखिया बाटो, यो चाहिँ पुरानो मूल बाटो सफा गर्दै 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 यहाँनिर आइपुगिसक्यो।
हो अघि हामी आएको छिरिसकिएन हामी पनि। हामी अघि आयो। के गर्नुहुँदैछ भन?
मिस्त्री।
कति बजी आइपुग्नु यहाँ तपाईँहरू?
10:15मा त हामी हौ।
माथि पो पुग्दैछु।
कति बजी आइपुग्यौ?
म 8 बजी।
ढाँट्यौ तिमीले यहाँ हामी सुन्दा सुन्दै।
3 घरि लाग्ने भयो।
यो चाहिँ चखियाको बाटो हो हेरेर अब चाहिँ फेरि चोक्लापट्टि हामी चाहिँ छिर्यो, चोक्ला तल्लो चोक्ला। यो चाहिँ अब रोडमा त यो गोरेर साध्य नै हुँदैन नि त। अनि त्यस पछाडि अब गोरेटो बाटोहरू गोर्न अगाडि बढ्नु हुँदैछ, पछाडि पनि आउनु हुँदैछ। यता चाहिँ हुनुहुन्छ हाम्रो काकी आमा। अनि यसरी हामी चाहिँ जाँदैछौँ। यो चाहिँ अब रोडको बाटो भएसँगले अब पुरानो बाटो चोक्ला तल्लो चोक्ला पछाडिदेखि सिरानमा निस्किनु पर्ने हुन्छ। अब चाहिँ चोक्लाको पुरानो बाटोहरू यसरी गोरेटोलाई सफा गर्दै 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 जाँदैछौँ। यो छ आजको कार्यक्रम कस्तो लाग्दैछ?
यस प्लिज। बबाल चेक चाहिँ लागेको छैन, मिठै छ, यतिको राम्रै छ।
हामीले यो बाटोहरूलाई चाहिँ यसरी यो खुट्टाहरू टक्कसँगले माथिका यो खुट्टाहरू नचिप्लियोस् भनेर चाहिँ हामीले टक्कसँगले बाटो काट बनाउँदै गरेको कि दुईटा कचियाले मुख रेट्ने, नरेट्नु होला।
अहिले फेरि वाच्याकच्याकको कुरा गर्नु गफ मात्रै होइन ल दिशानाजी, काम पनि यस्तो देखाउनु पर्यो यस्तोहरू यो बुढो।
साथीहरू, यो चाहिँ हामीले नै उखालेको, हामी चाहिँ यसरी उखाल्छौँ। म पनि काम चाहिँ नगरेको होइन ल। ने तिमी हेप्ने हेप्ने, मलाई हेप्ने सरी ल।
गरेर यत्रो ठुलो भएको
यो बाटो चाहिँ चखिया बाटो, विद्यार्थीहरू नागी स्कुल पढ्नु जाने बाटो, यतिको एकदम राम्रै छ। अनि हामीले चाहिँ यो बाटो चाहिँ केटाकेटीहरू स्कुल पढ्नु जान्छ साथीहरू। अनि फुपू यो
यो उदो नागीतिरको मान्छेहरू
हजुर ए गोरमेल पनि गर्नुहोस्। अब हामी चाहिँ टक्क यहाँ माथिदेखि तल्लो चोक्लादेखि अब यता लाग्यो। यो पुरानो बाटोहरू चाहिँ आज सबै वडा नम्बर 4 को बाटोहरू चाहिँ वरिपरि आज र भोलि 2 दिन हाम्रो काम छ, 2 दिनमा सक्नुपर्ने। सबै चखिया चोक्ला, तल्लो चोक्ला, माथिल्लो चोक्ला, कार्तिके सबै यसरी।
यहाँ यो हानिदिनु, यता फ्याँक्नु माटो। ज्वाइँले यो हानिदिनुहोस्, यो के अरे बिरुवा
यहाँ पनि चौतारा छ।
सिँढी रहेछ यहाँ, यताको बाटो हटा घुमाएर यस्तो सिँढी बनाएको छ है।
ऊबाट झर्ने खिर्की त्यही त, यही हो, हो यही हो, हो यही हो, यही हो। काम यता पर्दैन क्या।
तल्लो कार्तिकेको मूल बाटो नागी झर्ने, यता चखियाबाट आउने, यता अब नागीतिर जाने। यसरी हामी चाहिँ सफा गर्दै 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 हिँड्दैछौँ। छुट्टिँदै अझै अर्को ग्रुपहरू अर्कै ठाउँमा छ। पुरानो मूल बाटोहरू चाहिँ धेरै समय पछाडि यता गोरमेल हुँदैछ।
खरे खोला,
खरे खोला, हामी चाहिँ खरे खोला आइपुग्नु लाग्यो। सबैजना एकछिन चाहिँ विश्राम गरिँदैछ।
अरे खोला भन्दा भइहाल्छ होला।
तिनतिर, एकतिर दुईतिर बाटो भेला भएर बिचमा यो चाहिँ एउटै बाटो भएको छ। अब चाहिँ
जाने खारेको हो कसरी होइन,
जे भन्दा नि भइहाल्यो नि।
हामी चाहिँ लाग्यो।
लु गएर राम्रो बाटो खन्दै गर्नु होला, हामी एकछिन विश्राम गरेर आउँछौँ।
त्यो कि त हामी त त्यहाँ अनुसन्धान गर्ने मात्रै है, त्यहाँ चाहिँ अब पुल त अब 15 मिनट के अरे 15 मिटर पनि छैन होला, 20 मिटर त्यहाँ गएर अनि च्याट्टै उभै जाने हो।
तपाईँहरू त आफ्नै घर घर गएर बाटो बनाएर आउनुभयो कि के हो?
हामीले रोसमा मात्रै गरेको छ, त्यहाँ
रोस? अनि त्यहाँ को हिँड्छ?
स्कुल झर्छ।
मेरो सासू हिँड्छ, माइत जान्छ भन्नु न।
अनि खोइ प्रकाश दाजु चाहिँ?
के उँभो गएको? यो हामी यति जान्छु गएको, यत्रो सबैजना यत्रो यता उँधो खोइ के गरेको छैन त अहिलेसम्म?
अब यसो जाउँ, सरकारी खोलादेखि ऊ मेरो नाप्से टाढेदेखि छिर्नुपर्छ।
खोइ त अनि
अब यहाँदेखि चाहिँ हामी पर सिधै सरकारी कुलोमा हामी चाहिँ आइसक्यो। त्यस पछाडि चाहिँ हामी चाहिँ जान्छौँ उता। अब पर बाटो फेरि अर्कै बाटो छ, बाटो थुप्रो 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 छ। अनि यसरी बनाउँदै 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 30 कतिजना हामी 26-27 जना छौँ होला हामी चाहिँ। अनि अब यहाँबाट चाहिँ यता चाहिँ नागीपट्टि चाहिँ हामी जाँदैनौँ, हामी चाहिँ अब
यो
लाग्यो कुलै कुलो। सरकारी कुलो बाटो कात्तिकेपट्टि गोड्दै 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 निस्किँदैछौँ यता हो।
छोटो नि यार। यहाँ हेर्नु।
राम राम। रोहरले खानुभएको कि जानेर खानुभएको? विशाल
पहिलादेखि हामी खान्थ्यौँ यस्तो नाफा।
ल बोमा त खाँदिनँ है, खाँदिनँ।
चन्द्रकुमार र मैले होइन।
राम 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 राम।
चल्दैछ हेर्नु न, कस्तो मजाले चल्दैछ।
अब खाइदिनु, कप्पे कप्पे खाइदिनु। बलियो हुनुहुने भयो। यङचा खै खाएको देखाउ त एकचोटि।
छैन त के खानु, के दाजुले हामीलाई फोक्से फोक्से चाहिँ दिनुभएछ। ए बच्चाहरू मात्रै छ भर्खरको।
हो यहीँ दाने दाना चिल्दिएर
अझै मैले देख्दैछु है कहाँ चाहिँ ऊ खाएको चाहिँ फेरि।
तपाईँ त उस जमानाको भएर नखाने थुक्का।
खोइ अहिलेको कसले यो पात
मैले पनि
भिटामिन भन्छ। यो अरिङ्गालहरूको उको चाहिँ
अरिङ्गाल, यो अरिङ्गाल होइन हौ, बारुला।
बछिउको त
यो बारुला ए होइन, यो बारुला।
गुफ हालेर चाहिँ हुन्छ अरे बच्छिउको चाहिँ।
त्यो त उसिनेर यसरी पड्काउनु पर्छ। पर्दैन, बच्छी भने तार्ने हो कि तेलमा चुइँ तार्ने, बस्यो भने भुट्ने हो कि।
फुटाएर त कहिले सक्नु होइन।
हामी चाहिँ अब सबै भेला भएर अहिले चाहिँ खाजा खाने समय भयो यसरी।
घाम भयो भने पल्लो जाउँ त, उता पल्लोपट्टि।
खाजा खाएर लागौँ न।
उता पल्लो जाऊ।
अब यहाँ आइसकेर चाहिँ के को परेर एकछिन त ठुलो हुन्छ।
केटाकेटीहरू 5 वर्षको नानीहरू यता चाहिँ।
भन्नुहोस् है, जाँड खाने।
आजको खाजा आलु र
ओ राकेश दादा यता नि दुईटा।
हो त्यही दिएको नानीलाई।
यहाँ तल त ठुलो बनाएको।
मेरो है।
आजको खाजा चाम्रे र अन्डा।
यही हो अन्डा चाहिँ फेरि।
बिस्कुट दिन्न, बिस्कुट छैन।
छैन भुजा। ए छ।
चम्ची चाहिँ साँचेको।
बस्नु नि।
खाजा त सल्लेले लिएको हो कि के हो सबै।
आलु पनि छ यो नफुटेको आलु।
अहिले अरू छुँदाखेरि हात फोहोर हुन्छ होला, अन्तिममा खानुपर्छ होला नभुटेको आलु खोल्दाखेरि।
खाजा खाइवरी चाहिँ यहाँनिर अब चाहिँ फेरि तिनतिर बाटो रहेको छ। खाजा खाइसके पछाडि चाहिँ अनि भाग अब 30 जना छौँ, 30 जनामा चाहिँ उता।
उताकोहरू लाग्नुभयो।
उखाल्ने होइन, काट्ने धेर छन्।
यसरी खोलाहरू चाहिँ भत्किएर है डरमर्दो भइरहेको छ बाटोहरू चाहिँ। अरूभन्दा नि केटाकेटीहरू बिजोक हुन्छ स्कुल जाँदाखेरि। अनि यहाँनिर एकदम हामी चाहिँ यो खोला पुर्नुलाई एकदम तयारी छ।
अगाडिकोहरूले
उचाल्नु त हो त, ठुलो ठुलो
एकछिन नजानु न, ढुङ्गा फ्याँक्दैछ।
उयो मान्छे छ है माछालेहरू। म ढल्छु होला हौ।
यो लडाउनु पाए त आउँछ है।
छ्यामै पछि सिरक्त बाटो खन्दाखेरि लाग्यो विरक्त हामीलाई।
हामीलाई साथीहरू के गर्नु र,
साथीहरू यसरी झार उखाल्नुपर्छ यी।
पच्या खोइ पच्या खोइ पच्या, मलाई पच्या, मलाई पच्या दिनु न। हामीलाई त्यस्तै गीतले भने जस्तै भइरहेछ साथीहरू। बिजोक रमाइलो छ नि हौ, के गर्नु र,
यहाँ धेरै बनाएर चाहिँ फाल्नु भनेको क्या सम्झनाजी।
के गर्नु र, यो हामीलाई कुन दिनको दशा आइपुग् लाग्यो हाँ भाउजू, कुन दिनको दशा आइलाग्यो,
हजुर खै गाह्रो छ नेपालमा जिउनुलाई।
विदेशै जानुपर्छ होला हामी पनि। हामी खरे खोलामा आएर यसरी सफा गर्दैछौँ। अब बेलुका बेलुका हुँदैछ। यी स्कुलीहरू चाहिँ यसरी हिँड्छ। बाटो आजको बाटो कस्तो छ त?
कस्तो राम्रो छ नि।
अनि छोरा तिमी गोल खेल्नु गएको कि? अहिले म अहिले विजय स्कुलबाट आयो। हाम्रो बाटो कस्तो लाग्यो त तिमीहरूको लागि? ए ल ल ल, यो झर्ना चाहिँ खरे खोला झर्ना है साथीहरू, यस्तो बवाल छ है यो समयमा चाहिँ, यो सिजनमा चाहिँ यत्रो छाँगा पनि छ साथीहरू। यहाँनिर आएर घुमेर मनोरञ्जन गरेर जानु सक्नुहुन्छ। यो झर्नाबाट चाहिँ हाम्रो चाहिँ यहाँ पुल पनि छ साथीहरू। अनि त्यस पछाडि साथीहरू हामी चाहिँ अब यो ठाडो बाटो सफा गर्नु लाग्दैछौँ। सँगसँगै यो बाटो, यो खरे झर्ना चाहिँ भिजिट गर्न आउनु नबिर्सिनु होला है साथीहरू। यो साथीहरू यहाँनिर चाहिँ अब चोक्ला माथिल्लो चोक्ला पार गरिसक्यो। हस्, हामी नानी कामहरू नि गर्दैछौँ। हामी चाहिँ अब लगभग हाम्रो काम चाहिँ सकिनु लाग्यो। सबै 4-5 तिरै भएर काम गरेको। हामी चाहिँ अन्तिममा यतिजना भयौँ। यतातिर नि हुनु अहिले हिँड्ने चाहिँ उता छ, त्यसलाई चाहिँ बन्द गरेर अहिले चाहिँ यो ठाडो बाटोको लागि चाहिँ बाटो बनाउँदैछौँ। यो चाहिँ पहिलेको पुरानो बाटोहरूलाई चाहिँ फेरि यही बाटो हिँड्ने भनेर चाहिँ है हामी जोस जाँगरको साथमा बाटो फारिँदैछ साथीहरू। यसरी
गर्नु
फाइनली साथीहरू आजको हाम्रो टेम्के मयौँ 4, साबिक 4, नागी 4। आज चाहिँ हाम्रो सरसफाइ गर्ने कार्यक्रम हजुरहरूले देखिहाल्नुभयो है। हाम्रो चाहिँ आज यो गाउँघरको पुरानो मूल बाटोहरू चाहिँ सबैतिर चोक्ला, कातिके, चखिया सबैतिर बाटोहरू बनाइयो। अनि त्यस पछाडि घाँसहरू बाटोमा त अहिले बर्खामा त झ्यापझ्यापी हुन्छ नि त, अनि घाँसहरू काट्यो, बाटोहरू बनायो, गोडमेल गरियो। अनि त्यस पछाडि सकाइवरी म चाहिँ भर्खर घर मात्रै आइरहेको छु साथीहरू।
दिनभरिको घाम है, अनि त्यस पछाडि काम भएर होला टाउको दुखेर म चाहिँ यस्तो रिगाटो चलिराखेको छ है। अनि त्यस पछाडि हाम्रो चाहिँ यो 2 दिने थियो कि फेरि 2 दिन बर्खाको बेला भ्याइँदैन, एकै दिनमा सकौँ भनेर बिहानको 10 बजीदेखि बेलुकासम्म गरेर चाहिँ सकाइयो। अनि सकियोरी चाहिँ म चाहिँ घर आइसकेँ साथीहरू। हजुरहरू जे जस्तो अवस्थामा हुनुहुन्छ मेरो भिडियो हेरेर साथ सपोर्ट गरिदिनु भएको छ। हजुरहरू सधैँ स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला, मस्त रहनुहोला। हजुरहरूलाई मनमा लागेको सल्लाह सुझाव चाहिँ दिनु नबिर्सिनु होला साथीहरू भन्दै म अनि यस्तै गाउँघरको भिडियोहरू सधैँ हजुरहरू सामु लिएर आउने नै छु। हजुरहरूलाई मन परे मन नपरे मन पराएर हेरिदिनु होला। अनि भिडियो बनाउँदा कतिपय त्यही छ साथीहरू, मिलाएर बुझिदिनुहुन्छ भन्ने मैले आशा राखेको छु साथीहरू। म चाहिँ यहाँनिर टक्क घर मात्रै टेकिरहेको छु, पाइला मात्रै साथीहरू। आइ घर आएर म चाहिँ भर्खर विश्राम गर्दैछु साथीहरू। अब घरको खानासाना पकाएर खानुपर्ने हुन्छ। मेरो भिडियो कुन कुन ठाउँबाट हेर्नुहुँदैछ कमेन्ट गर्नु चाहिँ नबिर्सिनु होला साथीहरू। मन परेमा लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला। धेरै धेरै धन्यवाद भन्दै आजलाई चाहिँ टाटा बाई बाई। फेरि अर्को भिडियोमा भेट्ने बाचाको साथ।